त्यो बेलाका चुनौतीहरू त विकराल होला।
हजुर हजुर।
कस्ता कस्ता चुनौतीहरू यहाँले भोग्नु?
अब त्यति बेला त मलाई त ल एक वर्षसम्म त मलाई चाहिँ यो दिमागले पनि काम गरेन हैन। मलाई एक किसिमको मानसिक टर्चर जस्तो भयो। अब कि साना बालबच्चाहरू छ हैन, त्यसमा पनि 30 वर्षको एजमा ती तीनवटा बच्चाहरू छ अर्काको ठाउँमा हैन। आफूलाई यहाँ कमाउने पनि मेरो आय स्रोत पनि केही पनि छैन। एकदमै त्यति बेला त म एकदम डिप्रेसन जस्तो भएँ र अब म त त्यति बेलाको कुरा घटना सुन्दा त हैन म बाँच्छु जस्तो पनि लाग्दैन थियो। मैले अब यो समाजमा बसेर गरेर खाउँला, म के बालबच्चा पढाउँला लेखाउँला भन्ने मलाई केही पनि त्यस्तो चाहिँ मलाई त्यति बेला सोच नै थिएन। सिर्फ अब एकदम यिनी बच्चाहरू कसरी पढाउने, आफू कसरी जिउने भन्ने मात्रै थियो। र सँगसँगै अर्को त्रास पनि थियो, अब श्रीमानको हत्या गरिसके हामीलाई पनि के पो हुने हो हैन, हामीलाई पनि अब त्यति थ्रेट दिइराख्ने पनि अब यसरी यस्तो भन्छन् रे उस्तो भन्छन्।